एप खोल्ने बित्तिकै अहिले हामीले यस्तो देख्छौँ। यहाँ माथितिर यो एनिमेटेडवाला ब्यानर छ। त्यस पछाडि यहाँ ठिक्कै अलिकति तल गए पछाडि चाहिँ यहाँ नोट्स भनेर लेखाएको छ। यहाँ नोट्समा चाहिँ तपाईँको यो पहिला पुरानो एपमा भएको नोट्सहरू पनि यहाँनिरबाट यहाँ क्लिक गर्यो भने पनि फिर्ता आउँछ। त्यसको लागि म अहिलेलाई चाहिँ यहाँ नोट्समा क्लिक गर्छु। नोट्समा क्लिक गरिसकेपछि मेरो चाहिँ यहाँनिर अलरेडी आएको छ यहाँ क्विन बर्थडे भनेर। अब यहाँ अरू एउटा मात्रै सो भएको छ। मानिलिउँ मैले अरू धेरै पनि राखेको छु भनेदेखि यहाँबाट सिङ्क भन्ने अप्सनमा गएर सिङ्क गर्न मिल्छ। यहाँनिर टक्क थिचेपछि यहाँ थिचिसके पछाडि यहाँ आउँछ कि अरू। अहिले मेरो चाहिँ एउटा मात्रै भएर एउटा मात्रै देखाइरहेको छ। त्यसै गरी अब अर्को अब हाम्रो केही नोट अब कुनै अब इभेन्ट पनि राख्न मिल्छ। जस्तै अब हामीले यहाँ एड न्यूमा थिच्यौँ भने एड न्यूमा थिच्यौँ भने यस्तो आउँछ। अनि शीर्षकमा चाहिँ यहाँ केही ट्राई इभेन्ट लेखौँ। विवरणमा चाहिँ अहिले यत्तिकै इक्जाम्पलको लागि मात्रै। अब यो कहिले दोहोऱ्याउने हो कि नदोहोऱ्याउने हो त? जस्तै दोहोऱ्याउने हो नदोहोऱ्याउने हो भने ठिक छ, 8को 8मै सिद्धिन्छ। मलाई अब दैनिकी चाहियो हो भने नि राख्ने होइन। यहाँ सेट गर्न मिल्छ। यहाँनिर अन कहिलेदेखिबाट राख्ने भनेर पनि राख्न मिल्छ। यहाँबाट मासिक रूपमा चाहियो भने यहाँ मासिक रूपमा पनि राख्न मिल्छ। साप्ताहिकमा चाहियो कि के भनेर यहाँ यस्तो छ। वार्षिकमा चाहिन्छ भने चाहिँ वार्षिकमा टिक मार्क लगाएर यहाँनिर नेभरमा गरिदियो भने यो चाहिँ वार्षिक वार्षिकमा देखिन्छ। अहिले मलाई चाहिँ मान्नु एकछिनको लागि नदोहोऱ्याउनेमा क्लिक गर्छु। जस्तै यहाँ 8 भनेको छ भनेदेखि म यहाँ 9 चुज गर्छु। यसलाई नि 9 राखिदिउँ न त। अनि यहाँबाट कलर पनि चुज गर्नु मिल्छ। जस्तै मैले एकछिनको लागि यो राखिदिन्छु है ल। अनि मैले यहाँ सेभ गरेँ भनेदेखि सेभ भइसकेको छ मेरो। अब यहाँनिर भोलि भनेर आइसक्यो कि मैले एकचोटि फेरि रिफ्रेस गर्छु, आइसकेको छ। त्यही भएर एकचोटि यहाँ सिङ्क भन्नेमा थिचौँ न। सिङ्क भन्नेबाट नि आउँछ नोट्सहरू, यहाँबाट नि ल्याउन मिल्छ। त्यसै गरी अर्को कहाँबाट ल्याउन मिल्छ भनेदेखि यहाँ पनि छ। जस्तै यहाँ थ्री डटमा गएर यहाँ नोट्स इभेन्ट्सहरू भन्ने छ, यहाँ क्लिक गर्दाखेरि नि आउँछ कि पुग्ने अहिलेको ठाउँमै हो, यहाँबाट नि राख्न मिल्छ। अनि अर्को कुरा चाहिँ के भनेदेखि अनि यहाँ इभेन्ट राख्नुहोस्बाट चाहिँ अब हामीले नोट पनि राख्न मिल्छ यहाँबाट। अहिले के भयो यहाँनिर राख्न मिल्छ, अघि मैले राखेर देखाइसकेको छु। त्यसै गरी अर्को छ, अर्को चाहिँ हामीले यो हाम्रो सेवाहरूमा भएको यो सबै कुराहरू चाहिँ आफूलाई चाहिने कुराहरू चाहिँ अगाडि राख्न मिल्छ। जस्तै अहिले यसरी आएको छ, पात्रो, समाचार, रेडियो, राशिफल, हाम्रो ज्योतिष, हाम्रो पे, हाम्रो हेल्थ, हाम्रो मार्ट, इभेन्ट, टिकट, विनिमय दर, ब्याज दर लगायत यसरी यसरी आएको छ। म यसलाई चाहिँ यहाँ हामीले आफ्नो इच्छाअनुसार यसलाई एरेन्ज गर्न सकिन्छ। यसको लागि यहाँ एरेन्ज भन्नेमा क्लिक गर्छु मैले। सबभन्दा अगाडि मलाई के चाहियो, नोट्स र इभेन्ट्सहरू चाहियो है। म यहाँ लिएर माथि लिएर जान्छु, नोट्स र इभेन्ट्सलाई यहाँ राख्छु। सेकेन्डमा मलाई तरकारीको मूल्य हेर्न मन लाग्यो भने म यहाँ सेकेन्डमा यो राख्छु। त्यस पछाडि फोरेक्स यहाँ राख्छु, विनिमय दर, सुन चाँदीको भाउ घटबढ भइरहेछ, के कति पुग्यो त यो हेर्नलाई यहाँ राखौँ। त्यस पछाडि हाम्रो पेलाई यता राखौँ, हाम्रो माटलाई म यहाँ राख्छु, ब्लगलाई यहाँ चाहिएला, मलाई यसलाई यहाँ राख्छु, अडियो पोडकास्टलाई यहाँ राख्छु, डेट कन्भर्टर पनि मलाई यहाँ माथि चाहिन्छ। ल इक्जाम्पलको लागि यसरी राख्न मिल्छ भनेर सिकाएको यो चाहिँ मैले। यी कार्ड पनि मलाई यहाँ चाहियो। मैले यहाँ रिफ्रेस गरेँ भनेदेखि चाहिँ यो टक्क मैले सेट गरेको ठाउँबाट ठ्याक्कै बस्छ है त। सेभ गरेँ, ल यहाँ देख्न सक्नुहुन्छ, अघि अर्कै आएको थियो, अहिले अर्कै आयो। ल अहिले एकदम मिलेर आइरहेछ। यो पनि हामीले आफ्नो आवश्यकता अनुसार एरेन्ज गरेर तल माथि दायाँ बायाँ जता पनि राख्न सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ यहाँबाट पनि नोट्सहरू हेर्न मिल्छ। त्यसै गरी विभिन्न देशको समयहरू पनि यसमा एड गर्न मिल्छ। मैले जस्तै अहिले यहाँ टोकियोको गरेको छु, एउटा लस एन्जल्सको छ, दोस्रो मलाई फेरि अर्को एउटा देशको कुनै गरेर नाम राख्नुपर्ने, म देश जान्छु यहाँ गएर मलाई मानिलिउँ अस्ट्रेलियाको चाहियो, अस्ट्रेलियाकोमा कुन चाहिँ छ त, सिडनी चाहियो नि, SYDNEY Sydney आयो। म यहाँ प्लसमा थिच्छु, प्लसमा थिचेपछि यहाँ एड भइसक्यो। अहिले चाहिँ सिडनीमा चाहिँ 3:45 गएको छ। त्यस पछाडि यसलाई पनि हामीले एरेन्ज गर्न सक्छौँ, यसलाई नि एरेन्ज गर्न सक्छौँ, सबैले एरेन्ज गर्न मिल्छ। जस्तै कार्डहरूको स्थान मिलाउनुमा थिचिसके पछाडि मलाई मानिलिउँ यो विभिन्न देशहरूको समय चाहिँ मलाई यहाँ माथितिर चाहियो भने यसलाई वर्ल्ड यहाँ प्लसमा थिच्ने, प्लसमा थिचेपछि अब यसलाई मैले यहाँ क्लिक गरेपछि मलाई टाइम आयो। अनि त्यस पछाडि फेरि यहाँ क्लिक गर्छु, मलाई यो my event चाहिँ मेरो अगाडि चाहियो भनेदेखि यसलाई यहाँ सेकेन्डमा चाहियो भने मैले यसलाई थिचेँ, यहाँ सेकेन्डमा आउँछ। फेरि यहाँ प्लसको आइकनमा थिच्छु, आउँदा दिनहरूलाई यहाँ राखिदिन्छु। एकचोटि यहाँ सेभ गर्छु, सेभ गरेपछि मेरो कार्डहरूको स्थान मिलिसकेको छ है। ल फेरि यहाँबाट जाउँ, यो चाहिँ यहाँबाट यस्तो गरिसकेपछि आउँछ, यहाँ टाइम आयो अगाडि, यस्तो गर्दाखेरि स्लाइड गर्दाखेरि यस्तो आउँछ। त्यस पछाडि यता गए पछाडि नोट्सहरू आयो, अनि अर्को यता गइसकेपछि आउँदा दिनहरू आउँछ। मैले राखेअनुसार आयो है सबै कुराहरू। यहाँबाट नोट्स र इभेन्ट्सहरूबाट पनि हामीले राखेको कुराहरू हेर्न मिल्छ। त्यसको लागि म यहाँ नोट्स र इभेन्ट्सहरूमा जान्छु। त्यसको लागि हामी यहाँ अल इभेन्ट्समा जान्छौँ। अल इभेन्ट्समा गइसके पछाडि चाहिँ मैले राखेको कुराहरू 9 गते राखेको थिएँ। 9 गते राखिसके पछाडि यहाँ म यसो हेर्छु, अल इभेन्ट्सहरू छ नि त, म यहाँ फागुनमा जान्छु। अलमा गएपछि सबै आउँछ। ट्राई इभेन्ट डिडिडी गरेर मैले सबभन्दा अगाडि राखेको थिएँ नि, हो यहाँ त्यो यहाँ देखियो। यसलाई डिलिट पनि गर्न सकिन्छ, यहाँबाट रिनेम पनि गर्न सकिन्छ। अहिलेलाई म यत्तिकै छोडिदिन्छु। त्यस पछाडि अर्को के छ भनेदेखि चाहिँ हाम्रो अर्को नयाँ सुविधा के रहेछ भनेदेखि चाहिँ यो राशिफल पनि आफ्नो अनुसार सेट गर्न सकिन्छ। त्यसको लागि चाहिँ अहिले यहाँ तुला भनेर मेरो अगाडि आइरहेको छ, मेरो राशि तुला हो। त्यो अब यसलाई चाहिँ राख्नुको लागि यहाँ प्लसमा थिच्ने, एकछिनको लागि मानिलिउँ मैले मिथुन राशिलाई टक यहाँ सेट गरिदिन्छु। सेट गरिसकेपछि यहाँ तल गऱ्यो भने मिथुन राशि आउँछ है। आफ्नो जुन राशि हो यहाँ प्लस आइकनमा गएर राशिफलमा त्यहाँ टिक मार्क लगायो भने यहाँ आफ्नो आएर बस्छ। यहाँ तपाईँले लाइक पनि गर्न सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ, यहाँबाट सेयर पनि गर्न मिल्छ। अब यहाँ रेडियोहरू छ, रेडियोहरू सुन्न मिल्छ। पोडकास्ट चाहिँ तलै छ। त्यस पछाडि हामी गएर यो जस्तै विनिमय दर सुन चाँदीमा पनि यहाँ विनिमय दर चाहिँ आफ्नो अनुसार चाहिँ सेट गर्न सकिन्छ। अस्ट्रेलियन डलर बढ्यो घट्यो कति के कति भइरहेछ त ल, त्यसको लागि म यहाँ टिक मार्क गरिदिन्छु। टिक मार्क गरेर अब यहाँनिर इन्टु काँटामा थिचिसके पछाडि मेरो यहाँ अस्ट्रेलियन डलर चाहिँ अगाडि आउँछ। देख्नुभयो नि अस्ट्रेलियन डलर यहाँ अगाडि आउँछ। त्यसै गरी चाहिँ अब यहाँ तलतिर न्युजहरू छ। अनि अर्को कुरा भनेको तपाईँले यदि हाम्रो पात्रोमा चाहिँ अहिले अफर चलिरहेको छ 10 रुपियाँको चाहिँ एक महिनासम्म चाहिँ एड फ्री हेर्नको लागि, त्यसको लागि चाहिँ हामीले यहाँ जाने, सब्सक्रिप्सन लिनको लागि यहाँ जाने। तपाईँले अब यहाँनिर भाषाबाट भाषा चुज गर्न सक्नुहुन्छ। अक्षरको आकार पनि अब कति चाहिन्छ त, ल यहाँबाट धेरै सानो सानो, मध्यम, ठुलो, धेरै ठुलो पनि गर्न मिल्यो। अब यहाँ सेवा सन्देश अनि त्यसरी तपाईँको यदि सबै कुरा गर्दा नि आइरहेको छैन भने चाहिँ तपाईँले यहाँनिर अघिल्ला नोट्स फिर्ता ल्याउनुहोस्बाट नि तपाईँको हराएको नोटहरू यहाँबाट नि सिङ्क गर्न सकिन्छ। एकछिनको लागि यहाँ ट्राई गरौँ, थिचौँ। यसको लागि अघिल्लो नोट्स फिर्ता ल्याउनुहोस्मा थिचिसके पछाडि यसले नि सिङ्क गर्छ, एकछिन टाइम लाग्छ। अनि त्यसै गरी गुगल क्यालेन्डर सिङ्क चाहिँ यो पेड युजरहरूको लागि मात्रै हो। 10 रुपियाँमा मान्ने तपाईँले एक महिनाको लिनुभयो भने तपाईँले गुगल क्यालेन्डरमा राखेका इभेन्टहरू पनि तपाईँको यो हाम्रो पात्रोमै सिङ्क हुन्छ। त्यसको लागि चाहिँ यहाँनिर एकचोटि गुगल क्यालेन्डर सिङ्क भनेकोमा चाहिँ हेरौँ है त थिचेर। पहिला मेम्बरसिप लिन्छु। मेम्बरसिप अहिले चाहिँ 10 रुपियाँमा एक महिनासम्म लिन मिल्छ। मेम्बरसिपमा यहाँ थिचेँ, 10 रुपियाँको मात्रै लिन्छु एक महिनाको लागि। सब्सक्राइबमा थिच्छु, जब यहाँ हाम्रो पेबाट तिर्न मिल्छ। अनि कन्टिन्यू टु पेमा थिच्छु। मेरो कि अलरेडी हाम्रो पेमा खाता छ, अकाउन्ट भएको हुनाले म हाम्रो पेकोमा कन्टिन्यू टु पेमा थिच्छु। एकछिन यसले टाइम लगाउँछ। 10 रुपियाँ भनेर भन्यो। पे टु यो चाहिँ अब मोबाइल ब्याङ्किङबाट पनि तिर्न मिल्छ, ई ब्याङ्किङबाट पनि तिर्न मिल्यो, कनेक्ट आइपिएसबाट पनि तिर्न मिल्छ। म अहिले हाम्रो पे अकाउन्टबाट तिर्छु। त्यसको लागि म मेरो मोबाइल नम्बर यहाँ राख्छु। अब पिन नम्बर राख्नुपर्ने हुन्छ हामीले। अब म कन्टिन्यू टु पेमा क्लिक गर्छु। ओटिपी आउँछ। ओटिपी आइसकेको छ। म यहाँ खोल्ने ओटिपी। अब यहाँ ओटिपी राखिसके पछाडि यहाँनिर मैले भेरिफाई एन्ड पे RS 10 मा क्लिक गर्छु। क्लिक गरिसके पछाडि चाहिँ मैले 10 रुपियाँको सब्सक्रिप्सन लिइसकेको छु है त। सब्सक्रिप्सन लिएँ, यो चाहिँ अटोमेटिक रिडाइरेक्ट हुन्छ। पेमेन्ट सक्सेसफुल्ली भनेर भन्यो। अनि म यहाँ गो ब्याक गर्छु। गो ब्याक गरिसके पछाडि यसले के भनेको छ भनेदेखि कनेक्ट गुगल क्यालेन्डर भनेर भन्यो। मैले इन्टु गर्छु यहाँनिर। अब मेरोमा चाहिँ यहाँ प्रोफाइलको यहाँ माथि हेर्नु त, यहाँनिर यस्तो क्राउन टाइपको आइसकेको छ कि यहाँ मेम्बरसिपमा बेसिक भनेर लेखेको देख्न सकिन्छ। अब अर्डर्स भन्ने पनि छ कि, धेरै फिचरहरू छ। म यहाँ अर्डर्समा पनि क्लिक गरेँ भने के आउँछ त, यो चाहिँ 30 दिन पछाडि एक्सपायर हुन्छ भनेर देखाएको छ। अब म यहाँ ब्याक गर्छु थोरै। मलाई अब हाम्रो यता गुगल क्यालेन्डरमा राखेको नोट्सहरू चाहिँ सिङ्क गर्नुपर्ने छ हैन। म त्यसको लागि गुगल क्यालेन्डर सिङ्क भन्ने बटनमा क्लिक गर्छु। अनि यसले एकछिन चाहिँ टाइम लगाउँछ। यसले चुज यहाँ मेरो इमेल आइडी पत्ता लागिसकेको छ। यसले तपाईँको यही आइडीमा हो भने चाहिँ जुन चाहिँ आइडीमा तपाईँले राख्नु भएको छ त्यही आइडीबाट यतातिर लगइन गर्नुभयो भने आउँछ। मेरो चाहिँ यही हो। पछाडि म यहाँ सबमिटमा क्लिक गर्छु।
क्लिक गरिसके पछाडि यहाँ मैले उता गुगल क्यालेन्डरमा राखेको नोट्सहरू चाहिँ यहाँ सिङ्क भइसकेको छ। वर्क एनिभर्सरी भन्ने छ। त्यस पछाडि यहाँ तलतिर गयो भने सङ्ग्स भनेर छ, 2068 सालमा राखेको। अब पुरै अनि अरू अरू के छ त हेर्नको लागि यहाँ रिफ्रेस गऱ्यो भने पनि देखिन्छ। अरू पुरै आएको छैन भने तपाईँले यहाँबाट पनि सिङ्क भन्ने बटनमा क्लिक गर्नु भने यहाँबाट नै आउँछ। मेरो चाहिँ यहाँ यति आइसकेको छ कि गुगल क्यालेन्डर राखेको। यहाँ तपाईँले जिजिजी लेखेको देख्न सक्नुहुन्छ। यहीँ यो गुगल क्यालेन्डरबाट आएको नोट्सहरू हो। यो पनि जिजी लेखेको सब गुगल क्यालेन्डर्सबाट आएको हो। यहाँ सङ्ग्स भनेर छ, सङ्ग्स हो भनेर छ। यहाँ डिलिट पनि गर्न सकिन्छ यसलाई। मैले यो चाहिएन ल भने मैले यो हटाइदिएँ। हटाएर एकछिन यहाँ रिफ्रेस गरेँ भने त मैले हटाउन चाहेको कुराहरू त्यो डिलिट भयो। तपाईँले यहीँबाट पनि अरू इभेन्टहरू पनि राख्न मिल्छ, जस्तै एड न्युमा गएर यहाँबाट पनि अरू अरू पनि राख्न मिल्छ। अहिलेको नयाँ यो युआई चाहिँ धेरै राम्रो लाग्यो। जब त्यो हेर्नको लागि चाहिँ कहाँ आउँछ जस्तो लाग्यो भने चाहिँ तपाईँले यहाँनिर नोट्समा पनि हेर्न सक्नुहुन्छ। यहाँनिर नोट्समा मैले क्लिक गरेँ, इभेन्ट भन्ने आयो। सबै इभेन्ट्सहरू भन्नेमा पनि जाउँ एकचोटि यहाँ क्लिक गरौँ। मेरो गुगलको कहाँ आउँछ त भनेर एकछिन यहाँ रिफ्रेस चाहिँ गर्नुपर्छ है। फेरि यहाँ सबै इभेन्ट्सहरूमा मैले क्लिक गरेको छु। त्यसबाट मेरो कहिले के के आउँछ त हेरौँ है। ए मैले राखेको थिएँ गुगल क्यालेन्डरमा राखेको थिएँ, यहाँनिर फागुन 10 फागुन 20 यहाँ देखाएको छ। त्यसै गरी के छ 22मा वर्क एनिभर्सरी भनेर राखेको छु, त्यो आयो। त्यसबाट अरू मैले के राखेको छु कि हेरौँ। मैले राखेको अहिले यति मात्रै रहेछ। यहाँ चाहिँ यसरी देखा पर्छ, जस्तै कलर चाहिँ फरक फरक हुन्छ नोट्स राखेको र यहाँ पात्रोको इभेन्ट्सहरू चाहिँ फरक फरक हुन्छ। यहाँबाट सबै इभेन्ट्सबाट चाहिँ तपाईँको नोट्सहरू देखा पर्छ र तपाईँले राखेका इभेन्टहरू पनि देखा पर्छ। यहाँबाट नोट्स भन्ने पनि छुट्टै बटन छ, यहाँ क्लिक गर्दा नि नोट्सहरू आउँछ। यहाँनिर सबै गुगल क्यालेन्डरको यहाँबाट नै आयो सबै कुराहरू। अहिलेको नयाँ युआई चाहिँ एकदम गजबको रहेछ भन्ने कुरा मैले बुझेँ। मलाई चाहिँ एकदमै मन परिरहेछ। यहाँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। अनि अर्को मेन कुरा भनेको चाहिँ के छ भनेदेखि जस्तै तपाईँले केही अडियोहरू केही रेकर्ड गर्नुभएको छ भनेदेखि चाहिँ त्यो चाहिँ यहाँ देख्न सकिँदैन अहिले, किनकि सबै यहाँनिर आइकनहरू पनि सबै चेन्ज भएको छ र पहिला चलाइरहेको भन्दा चाहिँ आइकनहरू नि फरक टाइपको छ। हेर्दाखेरि नि राम्रो छ, पहिलाको भन्दा अहिले धेरै बेटर छ। पहिलाको यो धेरै कुराहरू सबै चेन्ज भएको छ आइकनहरू। जस्तै रेकर्ड भएको कुराको मैले गरिरहेको थिएँ अघि, त्यो रेकर्ड भएको कुरा चाहिँ तपाईँले यहाँ थ्री डट्समा गएर हेर्नुभयो भने चाहिँ यो यहाँ थोरै तल चाहिँ फिचरको भन्दा अलिकति तल जीवनशैली भन्ने छ, यहाँ रेकर्ड गरिएको भन्ने छ। यहाँनिर यो बटनमा गएर क्लिक गऱ्यो भने चाहिँ मैले अहिले कुनै पनि रेकर्ड गरेको छैन, त्यही भएर मेरोमा चाहिँ देखाएको छैन। यदि तपाईँले रेकर्ड गरेर राख्नु भएको छ भनेदेखि चाहिँ यहाँ देखाउँछ है। अब यहाँ चाहिँ भर्खरैको हो कि कहिलेको हो भने यहाँबाट चुज पनि गर्नु मिल्छ। यहाँ ए टु जेड अनुसार या अब पुरानोदेखि नयाँ देखाउने कि नयाँदेखिबाट पुरानो देखाउने हुन्छ भने यहाँबाट पनि देखाउन मिल्छ। त्यसै गरी अरू केही छ त, त्यसै गरी यो पोडकास्ट र अडियोको बारेमा मैले अघि नै भनिसकेँ है। अहिले यहाँ कमेन्ट पनि गर्न मिल्छ, जस्तै यो पोल राखेको ठाउँ पोल छ नि त यो हो, यसमा कमेन्ट पनि गर्न मिल्छ, कमेन्ट पनि गर्न मिल्छ। ज्योतिषहरू अनलाइन ज्योतिष भनेर राखेको छ, यहाँबाट कल पनि गर्न मिल्छ। मान्छेले चाहिँ हाम्रो पात्रोमा चाहिँ न्युज मात्रै आउने हो, पात्रो मात्रै हेर्ने हो भनेर नि भन्नुहुन्छ होइन। हाम्रो पात्रो मात्रै हेर्न पनि मिल्दैन, यो चाहिँ यसबाट चाहिँ सबै कुराहरू गर्न मिल्छ कि। न्युजहरू यहाँबाट पनि टन्नै मिल्छ होइन। अहिले धेरै छ, पात्रोलाई मात्रै धेरै फोकस गरेको देख्न सकिन्छ हामीले। सुरुमा यहाँ यत्रो पात्रै राखेको छ। यहीँ यता साइडमा नि यहाँ अलिकति तल सार्यो भने पात्रो भन्ने यहाँ पनि छ। यहाँ यहीँ पात्रो भनेर अगाडि पनि छ। यहीँ अलिकति तल होम भन्ने भन्दा यहाँ तलतिर हाम्रो पात्रै भन्ने छ। अनि त्यस पछाडि अन्यमा गयो भने पनि धेरै कुराहरू छ, यहाँबाट हेर्न मिल्छ। यहाँनिर फिल्म बफबाट चाहिँ फिल्म सम्बन्धीका सम्पूर्ण जानकारीहरू यहाँबाट प्राप्त गर्न सकिन्छ। हलमा कुन फिल्म चलिरहेको छ, अब कुन फिल्महरू आउँदैछ भनेर। क्विज टाइमबाट चाहिँ क्विजहरू खेल्न मिल्छ। यहाँबाट घुम्ने ठाउँहरू, डेस्टिनेसनहरू यहाँबाट हेर्न मिल्यो।